नमस्कार, माइटिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म नबिना तामाङ। नेपाल कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले केपी ओली नेतृत्वको सरकारमा मन्त्री बनेर जान लागेको भनेर आफ्नो चरित्र हत्या गरिएको बताएका छन्। लियोन फ्रेन्च लिग वान फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। लिग अन्तर्गत शुक्रबार राति भएको खेलमा लियोनले ब्रेस्टलाई 3-2 ले पराजित गरेको छ। नेपाली काङ्ग्रेसले सरकारको सिफारिसमा प्रदेश नम्बर 2 का प्रदेश प्रमुखको बर्खास्ती र नयाँ नियुक्तिप्रति विरोध तथा भत्सर्ना गरेको छ। अघिल्लो सरकारको पालामा प्रक्रिया बमोजिम गरिएको नियुक्तिलाई गत वर्ष बदर गरेर वर्तमान सरकारले यसअघि प्रदेश प्रमुखमा नयाँ नियुक्ति गरेको थियो। अमेरिका औपचारिक रूपमा जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतामा फर्किएको छ। तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकालाई औपचारिक रूपमा सम्झौताबाट बाहिर निकालेको 107 दिनपछि शुक्रबार अमेरिका पुनः सो सम्झौतामा फर्किएको हो। लामो समयदेखि राजनीति तथा समाजसेवामा सक्रिय रहँदै आएका तरुण दल दोलखाका अध्यक्ष युवा नेता दावा साङ्गे शेर्पाले वृद्धवृद्धा तथा बालबालिकालाई न्यानो कपडा सहयोग गर्नुभएको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले पछिल्लो निर्वाचनबाट प्राप्त राजनीतिक स्थिरताको सन्देशसहित तिनै तहको सरकार राष्ट्रिय आकांक्षा पूरा गर्न क्रियाशील भइरहेकोमा देश समृद्धिको मूल एजेन्डाबाट राजनीतिक मुद्दाको उल्झनमा आइपुगेको बताउनु भएको छ। अमेरिकाले इरानसँग सन् 2015मा भएको परमाणु सम्झौतामा फर्कने सङ्केत दिएको छ। पूर्व राष्ट्रपति बाराक ओबामाका पालामा भएको यो सम्झौता निवर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले तोडेका थिए। बर्दियाको ठाकुरबाबा नगरपालिका 5 शाहीपुर बजारमा टिप्परको ठक्करबाट मोटरसाइकल चालकको ज्यान गएको छ। भे 10 प 2647 नम्बरको मोटरसाइकल चालक कोहलपुर 8 घर भई नेपाली सेनामा कार्यरत नवराज बुढाथोकीको ज्यान गएको हो। प्रदेश 2 का प्रदेश प्रमुख तिलक परियारलाई पदमुक्त गरेर राजेश झालाई नियुक्ति गरिएको छ। मन्त्री परिषदको सिफारिसमा शुक्रबार राष्ट्रपति विद्यादेवी भण्डारीले परियारलाई पदमुक्त गरे लगतै रौतहटका झालाई प्रदेश प्रमुख नियुक्त गरेकी हुन्। चीनमा विकास गरिएको कोरोना विरुद्धको खोप 8 देशका राष्ट्र तथा सरकार प्रमुखले लगाएका छन्। चिनिया विदेश मन्त्रालयका प्रवक्ताले कम्तीमा त्यस्ता 8 जनाले चिनिया खोप लगाएको शुक्रबार दावी गर्नुभएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले चुनाव जसरी पनि हुने दावी गर्नुभएको छ। नुवाकोट काङ्ग्रेसले आयोजना गरेको कार्यक्रममा सभापति देउवाले प्रतिनिधि सभा पुनः स्थापना भए पनि चुनाव हुने भएकोले तयारी अवस्थामा रहन कार्यकर्तालाई निर्देशन दिनुभयो। मकवानपुर प्रहरीले हेटौडाबाट अटोमा 25 किलो गाँजासहित 2 जनालाई पक्राउ गरेको छ। ना 1 ह 7236 नम्बरको अटोलाई चेक जाँच गर्दा 4वटा पोकामा ल्याइएको 25 किलो लागु औषध गाँजासहित 2 जनालाई पक्राउ गरेको हो। वीरगञ्ज स्थित ठाकुराम बहुमुखी क्याम्पसमा बीबीए संकायमा अध्ययनरत विद्यार्थीहरू विरोध प्रदर्शनमा उत्रिएका छन्। 2 वर्ष बितिसक्दा समेत भवन निर्माण नभएपछि आफूहरूलाई पठन गर्न समस्या भएको भन्दै आन्दोलनमा उत्रिएका छन्। प्रदेश 2 को प्रदेश प्रमुखमा राजेश झा नियुक्त हुनुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले रौतहटका झालाई प्रदेश प्रमुख नियुक्त गर्नुभएको राष्ट्रपति कार्यालयले जनाएको छ। बलात्कारपछि हत्या गरिएकी बैतडीको दोगडा केदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय भागरथी भट्टको शव उनका आफन्तले बुझेका छन्। मृत भेटिएको 17औं दिनमा आज उनका आफन्तले शव बुझेका हुन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेसँग हवाई कम्पनीहरूले पनि हवाई भाडा वृद्धि गर्ने भएका छन्। शुक्रबार बसेको वायु सेवा सञ्चालक सङ्घको बैठकले निगमले हवाई इन्धनको समेत मूल्य वृद्धि गरेको भन्दै हवाई भाडा वृद्धि गर्ने निर्णय गरेका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचनदेखि काङ्ग्रेस डराउन नहुने बताएका छन्। नुवाकोटमा आयोजित काङ्ग्रेसको कार्यालय उद्घाटनको कार्यक्रममा बोल्दै सभापति देउवाले ढिलो चाँडो हुने निर्वाचनका लागि काङ्ग्रेस तयार भएर बस्नुपर्ने बताए। प्रदेश 2 का प्रमुख तिलक परियारलाई बर्खास्त गरेको विषयलाई काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको स्वेच्छाचारिता भन्दै विरोध जनाएको छ।
फ्रान्सेली सेनाका दुई विमान बिजुलीको तारसँग ठोकिँदा दक्षिण फ्रान्सको एक गाउँमा विद्युत सेवा अवरुद्ध भएको छ। बुधबार अपराह्न जमिन नजिकैबाट उडेका फ्रान्सेली सेनाका दुई विमान तारसँग ठोकिएको जनाएको छ। बृहत नागरिक आन्दोलनको आह्वानमा शुक्रबार टुडीखेलमा मार्च भएको छ। रत्नपार्क, शङ्खधर, साङ्खुवा पार्कबाट सुरु भएको मार्च भद्रकाली शहीद गेट हुँदै सङ्कटा मन्दिरमा पुगेर सभामा परिणत भएको छ। गत वर्ष संसदका दुवै सदनले अनुमोदन गरेको पालेर्मो प्रोटोकल कार्यान्वयनका लागि 9वटा ऐन संशोधन गर्नुपर्ने भएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको चोरी निकासी रोक्न आफ्ना सबै प्रादेशिक कार्यालयहरूलाई परिपत्र गरेको छ। पछिल्लो समय सीमा नाका क्षेत्रबाट भारततर्फ पेट्रोलियम पदार्थको चोरी निकासी बढेको भन्दै निगमले यस्तो निर्देशन गरेको हो। नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य प्रदीप नेपाल प्रचण्ड नेपाल समूहमा लागेका छन्। शुक्रबार उनले पार्टी कार्यालय पेरिस डाँडामा नागरिकताको प्रतिलिपि दिएका हुन्। नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले प्रतिनिधि सभा विघटनका बारेमा पार्टीमा कुनै पनि प्रकारको विभिन्न मत नभएको बताएका छन्। नुवाकोट काङ्ग्रेसको नवनिर्मित भवन उद्घाटन समारोहमा उनले प्रतिनिधि सभा विघटनका बारेमा काङ्ग्रेसमा फरक फरक मत नरहेको बताएका हुन्। मुलुकमा दिन प्रतिदिन बढ्दै गएका हत्या, हिंसा, बलात्कार विरुद्ध नेपाल महिला सङ्घले शान्ति बाटिका रत्नपार्कमा विरोध प्रदर्शन गर्ने भएको छ। सङ्घकी अध्यक्ष उमा रेग्मीले रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन आयोजना गरी भोलि महिला विरुद्धको हिंसा र बलात्कार विरुद्ध भएको विरोध प्रदर्शन गर्ने जानकारी दिएकी हुन्। भारत सरकारको अनुदान सहयोगमा कागेश्वरी मनोहरा नगरपालिकाको कान्तिभैरव माध्यमिक विद्यालय बन्ने भएको छ। 26,58,60,741 लागतमा सो विद्यालयको पुनर्निर्माण गर्न लागि हो। नेपालको एकीकरणका महान योद्धा सेनापति वडावीर शिवराज सिंह बस्नेतको 275औं पुण्यतिथिको योगदान स्मरणमा श्रीपाली बस्नेत समाज नेपालको आयोजनामा सम्पन्न भयो। केन्द्र सरकारको सिफारिसमा प्रदेश 2 का प्रदेश प्रमुख तिलक परियार पदमुक्त भएका छन्। शुक्रबार परियारलाई राष्ट्रपति विद्यादेवी भण्डारीले पदमुक्त गरेकी हुन्। हस् त अहिलेलाई न्युज एक्सप्रेस यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज एक्सप्रेसका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।